Hello everyone, welcome back to my new video and vlog. अनि सधैँ चाहिँ आज पनि म सुन्निमा लिम्बूले भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि आज चाहिँ हामी प्लान केही नगरी अनि अहिले र अहिले झर्ना जान आँटेको। अनि आजको मौसम चाहिँ हेर्नु न, घाम पनि लागेको छैन, यस्तो धुम्मिरहेछ। अनि अहिले चाहिँ ठ्याक्कै 10:07 भयो क्या, 10:07 यतिखेर मैले भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी त्यस्तो सल्लाह केही नगरी क्या, प्लान केही नगरी झर्ना घुम्नु जान आँटेको। आन्टीहरूसँग अनि मेरो जेठानी दिदी, म अनि जेठानी दिदी र मलाई मात्रै थाहा थिएन। अनि अरू अब आन्टीहरूले त पहिलेदेखि नै प्लान गरिराख्नु भएको थियो। अनि पहिले नै चाहिँ अब काम सकेर घुम्नु जानुपर्छ भनी चाहिँ राख्नु भएको थियो, तर कुन दिन हामीलाई चाहिँ थाहा थिएन क्या। दिदी र म त खासै अब हिँडिँदैन नि त, अनि त्यही भएर थाहा थिएन। अनि अहिले फोन गर्नुभयो, अनि म चाहिँ अहिले र अहिले रेडी हुँदैछु, दिदी पनि रेडी हुँदै हुनुहुन्छ नानीसँग। अनि त्यही साथीहरू, अब चाहिँ म एकदम रेडी हुन्छु अनि भेट्छु ल। म चाहिँ रेडी भएर निस्केँ, अनि दिदीहरू उता हिँड्दै हुनुहुन्छ। चालमाल सुनसान छ त हौ, होइन नाइसु? यता नानी, हेलो। खै आन्टीहरू त हुनुहुन्न, जानुभयो कि क्या हौ, हामी ढिलो भएर नानी। खै यहाँ बोइ हिलो हिलो भन। छैन हौ, निस्केकै छैन जस्तो छ। अहिले त हामी जाउँ यता, छिटो आइज, यता आऊ। यसलाई त बुइ आइज, बुइ लु, बुइ बुइ भ्लग। यस, हामी यतिखेर यहाँ ब्यागमा लगाउनु।
छाता त बोक न बाबा। लु दुइटै लाउँछौ आँट्छौ? ए लु, तिमीलाई गरम हुन्छ होला नि त।
हुँदैन भयो, यो दिदीको नि त भयो, पालेपछि बोक्दै जानुपर्छ। यसलाई पानी ए होस्
पानी चाहिँ बोकिदेऊ नि नानीको।
बोकेको बाहिर केटाहरू। हामी चाहिँ अहिले चाहिँ यति भयो आन्टीहरू, अनि परबाट दिदीहरू आउनु बाँकी नै रहेछ। अनि दिदीहरू चाहिँ अब आउनुहुन्छ, हामी चाहिँ माथि चोकसम्म हिँड्दै जाँदै गर्छौँ। बाई बाई। होइन म जाँदिनँ, म पनि यतै गएको हो क्या। हामी चाहिँ चोक आइपुग्न आँटेको कि यहाँनिर साथीहरू अझै भेला हुन गाह्रो भइरहेछ। अनि यता यति पर, अनि अझै काकीहरू चाहिँ आउनु बाँकी नै छ क्या, उतै रहनु भएको छ अरे उता कतै होली पारी।
अनुहार न मेरो यता बहिनी छ कहाँ गएको गएको काम छैन।
गर्मी घाम नै छ र पनि गर्मी छ आज। आइपुगेको यहाँ, अब यहाँदेखि चाहिँ
अबि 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 त्यहाँ उभि गर न, ऊ यहाँ घुम देखाउँछ।
100 रुपियाँ गोटा, 100 रुपियाँ गोटा।
यहाँदेखि बरु हिँड्दै जाउँ, 100 रुपियाँ खाँदै खाँदै।
हिँडेर चाहिँ कहिले भोलि बिहान पुग्नु त नि अब।
यहाँबाट त है 100 रुपियाँ।
अनि अटो यहाँ बिल गर्दै हुनुहुन्छ आन्टीहरूले,
अन्त पिच छ हौ बाटो होइन।
यो पिचको झन् तातो न तातो।
अटो डेल गर्दै हुनुहुन्छ। हामी यहाँ छौँ। आऊ यार, हेलो गरिदेऊ, हेलो गर न, हेलो भन न ठुलो स्वरले छिटो। ले यारीमा त ऊ लाती भएछ त।
हाई भनिदेऊ न।
अनि हाम्रो नाइसाले हेलो
हेलो गर्दैन, बाई गर्दैन, हेलो गर्दैन। छुपाइदेऊ, छुपाइदेऊ।
उसमा अटो बिल गर्दै हुनुहुन्छ कि।
गरेर अनि 100 रुपियाँमा कहाँ भित्र पुगिन्छ?
अनि अझै आइपुगेको छैन।
दिपा हलिनु भएन त्यहाँबाट। दिपा हल्ने होइन हौ भनेको त्यहाँनिर
कहाँ 100 रुपियाँ गोटा त पर्दैन हौ त्यहाँ त अनि
उयो बोलाउँ न, के पो भन्छ?
100 रुपियाँ त कहाँ नि काँकरभिट्टा गयो जतिकै बाहुना गयो जति।
एकल हानिहाल्नु त ट्र्याक्टर बोलाउँ त। अँ बनाउँदैन।
होइन, 100 रुपियाँमा त काँकरभिट्टा।
कहाँ खुवाउनु पानी, मैले कसलाई चिन्दिनँ।
नानी सिधा भयो ल। गाडीमा छ अटो।
ठुलै अटेन त अनि यहाँ त।
यो
यो बस हो, मिनी बस, जाउँ न पनि हिँड्न। गाली मात्रै खान्छु अहिले, गाली मात्रै खान्छु कहाँ, मलाई गाली मात्रै गर्छ यहाँनिर। हिँड्नु न हिँड्नु।
हिँड न हिँड।
ए छाता दिनु त,
पर्दैन, म आउँछु हिँड। होइन, आयो भने हामी उयो गर्छौँ। ल्याउ खोल्छु नि त, ल्याउ।
दुईजनाले ओढ्नु न, दुईजनाले ओढ्नु न त्यो। हे भगवान्, अर्काको बुढीलाई हेप्या छ, हेप्या छ। बाई। दिदीहरू चाहिँ जानुभयो, अनि हामी यति कति 6-7 जना चाहिँ हिँड्दै गएको। अनि त्यस्तो टाढा होइन रहेछ नि त झर्ना। अनि हामी चाहिँ हिँड्नु सक्नेहरू चाहिँ हिँडेरै जाने भनेर हिँडेरै जाँदैछौँ। के पो दिदीहरू नानीहरूलाई चाहिँ हामीले अटोमा पठायौँ। अनि दुइटै अटोमा जाएको थियौँ कि।
भनेको भाइ भनेको मतलब
मास्क गर्मी भयो यो मास्कले त। अनि अघि अटोमा जाने भनेर मास्क किनेको नि त, अटोमा अलिक गनाउँछ नि त गाडी, त्यही भएर। अनि दिदीहरूलाई चाहिँ पठाइदियौँ। अनि हामी 7जना यहाँ आन्टीहरूसँग, अनि म चाहिँ हिँडेर गएको, किनभने अब हिँड्नु नसक्ने अनि मोटीहरूलाई अनि नानीहरूलाई पठाएको नि त हामीले, त्यही भएर।
हेर दह्रो छ र। त्यस पाहाडको हावापानी भनेको हावापानी हो।
हामी चाहिँ पाहाडको चुलीमा जाँदैछौँ आज। हाम्रो यता तल पनि पाहाड चाहिँ पाहाडै पर्छ कि, तर पनि ओहो
तिमी पनि म पनि हिँडेको भन न।
जिस्क्याउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ तल पानी मागेर खायौँ हामी 4जनाले, दुईजना, अनि यता काकी अनि मैले, अनि आन्टीहरू चाहिँ अगाडि हिँड्दा हुनुहुन्थ्यो। अघि दिदीहरूलाई लगेको अटो चाहिँ फर्किँदो रहेछ, अनि फेरि त्यही अटोमा जाने डिल गर्दै हुनुहुन्छ आन्टीहरू माथि, फेरि त्यही अटोमा जानलाई भनेर। तर अब त हामी पुग्न आँटेको नि काकी, अब त हामी पुग्न आँटेको। अब चाहिँ हामी लगभग लगभग पुग्न आँटेको अरे, तै पनि अटोमा जाँदा अलिक छिटो हुन्छ भनेर त्यही अटोमा फर्केर जान आँट्नु भएको छ। ओह गर्मी भयो, अलिक ठाडो छ क्या यो के पो रोडहरू, त्यही भएर अलिक गाह्रो हुन्छ हिँड्नलाई पनि। काकी
उतापट्टि बस्छु नि।
अब एकजना उता एकजना यता, अनि यता काखमा बस्नु होला नि यहाँ।
काखमा उतेर खाना खाऊँ नि त भनेर।
म उतापट्टि आउँछु। यहाँ खोल्नु त
परेन।
अलिअलि काखमै भए पनि एकछिन दुःख गरेर अब यहाँ छैन।
यहाँनिर खोल्ने ठाउँ छैन नि यताबाट।
छैन यहाँ। फाइनली आइपुग्यौँ हामी चाहिँ, आइपुग्यौँ। अनि कस्तो चिसो भएको छ क्या यहाँ चाहिँ,
झोलुङ्गे कुन लगेको आउनै मान्दैन हौ। यो
न पैसा ए बित्थैमा भनेको त पैसा।
कस्तो चिसो। म त नानीको लुगा यहीँ छ भन्दैछ, तर खासै चिसो त रहेन रहेछ नि।
चिसो भएर आएको एकछिन भर्खर आएको तातो नि, कस्तो जाडो छ।
जाडो छ हौ, जाडो भयो,
तर कहाँ छ झर्ना चाहिँ?
भर्खर तातेर आएको छ, एकछिन कति चिसो हुन्छ।
जाडो हुन्छ,
पानी त खाउँ हो, हिँडेकोले त तिर्खा लाग्यो नि। थुप्रो पो हिँड्यौँ त हामी त।
मेरो पानी कति धेरै खायौँ त ल।
खुजुरा छैन भनेर नदिएको।
मजा आयो हिँडेर आउनु, वकिङ।
आन्टीहरूले साग
तर चक्कर लागेको है मलाई। अब चाहिँ झर्नाको यात्रा सुरु।
यसो गरेर फेर न कता अब उकालो
कता? यता हो झर्ना चाहिँ,
ल्याएनौ। सबैलाई कस्तो चिसो छ
यता झर्ना। म चाहिँ यता होला उहाँ होला झर्ना भन्दैछु।
कता हो? यता हो।
अनि यता चाहिँ के छ? बसन्त सेकुवा कर्नर। यता नि रमाइलो रहेछ त नि। ओहो
यसमा एउटा मेरो फोटो हान्देऊ न, के साह्रो ऊ बनाएको हौ।
ल यता त्यस्तो रहेछ। अनि माथि माथि हुस्सु कुहिरो पहाडको भाइब्स क्या यहाँ नि।
पवित्र, मेरो यसमा एउटा फोटो हानिदेऊ झर्नामा।
अहिले भरे फर्क्यौँ न, सबैले हान्नुपर्छ त।
र झुलुङ्गे पुलहरू रहेछ, अनि यता खोलाहरू रहेछ। वाउ राम्रो रहेछ हौ, आफ्नै गाउँठाउँमा यति राम्रो राम्रो। जाउँ।
त्यता गइसक्यो सबैजना। त्यहाँ त केही त छैन, केही त छैन, के हेर्नु।
कस्तो राम्रो ठाउँ रहेछ, तर कहिले थाहा नभएको क्या हेर्नु। कसरी पुग्नु भएको? हामी चाहिँ यति थियौँ है साथीहरू, यति यति यहाँदेखि यति हाम्रो टोलीहरू। झर्ना चाहिँ यता माथि अरे, अब यता माथि चढ्नु पर्ने यो उकालो। अनि हामीलाई चाहिँ थाहा थिएन नि त, त्यही भएर।
हेर हाम्रो गाईहरू।
सबैजना जाँदै हुनुहुन्छ माथि माथि।
म यो माथि जानुपर्ने हामी चाहिँ।
अब हामी तिनजना चाहिँ यता छौँ।
ओइ बहिनी पनि पक्र न भाउजूसँग त भाउजू बन्द छोड्ने होइन है।
ल ल ओके ओके, लु हिँड यारी अगाडि हिँड।
हाउडीको कुटाइ हुन्छ नि फेरि।
कति टाढा छ यहाँदेखि चाहिँ।
आमा
हामी चाहिँ यति धेरै आएको थियौँ क्या,
तिमी त बोल्दैन बोला, तिमीलाई म फेरि के भनिदिन्छु नि।
यति धेरै आएको थियौँ, तर हामी चाहिँ टुक्रा टुक्री टुक्रा टुक्री हुँदै आयौँ क्या। कुनै छिटो कुनै अटोमा, कुनै हिँड्नु नसकेर। अनि हामी हिँड्दै चाहिँ 7 जना थियौँ नि त लास्टमा, उनीहरू पनि लास्टमा चाहिँ अटोमा आयौँ। ओह
आधी बाटो हिँडेर है, आधीसम्म हिँडेर
आधीभन्दा नि बेसी नै हिँड्यौँ जस्तो लाग्यो हौ मलाई त, आधीभन्दा पनि बेसी हिँड्यौँ। अँ लड्दै हिँड्नु है ल,
लड्ने दबाई खाएर आयो।
बाटो हेरेर हिँड्ने ल यारी।
झर्नाको चिसो पानीले फेरि उडाइदिन्छ नि। खाएर आएको छ कसैले?
तर यहाँ त कस्तो चिसो पहाडको भाइब्स आएको क्या, आइपुग्दा नपुग्दै। यहाँ पुग्दा सास बढिसक्यो।
हामी सबैजना आउन जायौँ होइन, न फोन छ न केही छ। सम्झनाहरूलाई जानु न अटोमा लिएर आउनु छिटो भन्छु कि म त।
कसले?
त्यही भएर पठाउनु भएको।
ए सम्झनालाई लिएर आउनु भयो नि।
जानु कि जानु भन्छु, तिनीहरू आउँदैनन् हौ, आउँदैन। ओ सिस्नो हो।
सिस्नो छ नि, अब सिस्नो के गर्नु, मिठो लाग्दैन मलाई यस्तो सिस्नो त।
के गर्नु अब, टिप्ने ल्याइएन। यस्तो मिठो पनि हुँदैन, यो पातलो हुन्छ।
यो घरिया राम्रो हुँदैन, पातले मात्रै मिठो हुन्छ। कहाँ चढो?
को
आजै हो है आएको हामी चाहिँ। होइन, म त यहाँसम्म यहाँ तलसम्म त आएको कि माथि त चढेको थिइनँ म, उकालो देखेर नचढेको।
यसरी हिँडेको आजै हो?
छोरी हेर्देऊ, तिमीलाई उकालो चढ्दा कस्तो भइरहेछ भन्छ छोरी, भनिदेऊ न। गलेको गले गले जस्तो भएको छ छोरी,
गले जस्तो भयो भन न। आउनु
गले जस्तो भएको छ छोरी, खुट्टा दुखेको कि नै दुखिरहेछ?
हेर यहाँ हिँड्नु नजानेर हिँड्नु नजानेको हो।
मेरो छोरी पनि ए लड्छ नि।
के हो यस्तो? कति चिसो पानी। वाउ, हुन्छ। यहाँ आऊ भाइ, यहाँ देऊ त हात। लु यहाँ उभ त, यहाँ साइडमा साइडमा उभ त, अलिक उता जाऊ, उता। बिचरा हिँड्नै जान्दैन। हिँड, यहाँ उभ।
के ढुङ्गा निक्लो होला?
अँ अँ तल आइपुग्दै हुनुहुन्छ। तर यहाँ सबै फोहोरै फोहोर गरेको रहेछ हौ।
टेम्पू लिएर आएको किन भिज्यो कि? लुगा ल्याएको छैन होला फेरि। होइन त ल्याएको छ।
जाने हौ कालोलाई।
सानो छिटो जाने हो भन्दा हुन्छ।
लुगा ल्याएको छैन। अन्त सम्झना भन्नुपर्ने छ।
आइपुग्यो आइपुग्यो, सम्झना आइपुगेको छैन। तलै छ।
खै लुगा ल्याउनु।
यहाँ छ।
हामी चाहिँ नुहायौँ अनि खै सुरेखा काकीको
लानुभयो।
ए लानुभयो। अनि सबैजना फर्किसक्नुभयो। अनि हामी त अहिले यतिजना छौँ यहाँ, दिदी र नानी अनि आन्टीहरू। अनि दिदी हामी चाहिँ अनि हिँडेको, किनभने नानी पानीमा खेल्नु जानु खोजिरहेको छ नि त, त्यही भएर। अनि अरू चाहिँ सबै नानीको आमाहरू हुनुहुन्थ्यो नि त, अनि नानीहरू भिजेर चिसो भयो, अनि तल लगेर लुगा फेरिदिने भनेर जानुभयो। अनि दिदी र म चाहिँ लुगै नलियाएको थियौँ, अनि नलाउने भन्दै थियौँ, फेरि यता त्यता मिलाएर अलिअलि भिज्यौँ, मजा आयो। यहाँ चाहिँ घाम लाग्दा आउँदा चाहिँ एकदम दामी रहेछ। अब अर्कोचोटि चाहिँ आउनुपर्ने हुन्छ। यस्तो बिजोग छ बाटो, अप्ठ्यारो बाटो छ नि त यहाँनिर।
जाँदा चाहिँ अप्ठ्यारो हुँदो रहेछ।
अनि ओह्रालोमा चिप्ले थाहा हुँदैन नि त, अनि एकदम मजा भयो। अरू तल पुग्दै हुनुहुन्छ। आया आया, खै एकछिन लाउनु त यो मेरो चप्पल र यो बोक्नु के एकछिन एकछिन। कस्तो अप्ठ्यारो बाटो हौ झर्दा चाहिँ। हामी चाहिँ सबैजना भेला भयौँ कि, अनि माथिबाट आन्टीहरू पनि आइपुग्नु भयो। अनि अब यता पनि छ नि त सानो खोला यतानिर, अनि यहाँ जाँदैछौँ। अघि त्यहाँ जानुभयो नि त सबै।
तिमी राम्री मैया डाँडा मुनि अरे गीत पऱ्यो।
यता यहाँ पुल छ, यो पुलमा चाहिँ एकछिनमा जानुपर्ने हुन्छ, यताबाट घुमेर जाँदा नि हुँदो रहेछ नि त।
ठुलो त होइन नि झर्ना त, तर चाहिँ यत्रो पानी।
कस्तो अँध्यारो भएको नि एकैछिनमा हुस्सै आएर कालो भएको छ। अनि एकदम रमाइलो छ क्या यहाँ ठाउँ चाहिँ। यहाँ चाहिँ सबैजना टिकटक फोटो खिचिराख्नु भएको छ यहाँनिर। अनि हुस्सै एक्कासी ड्याम्मै हुस्सै आयो, हुस्सै आयो यी सबै।
सबैजना नक्कली भइरहेको छ होइन?
खै यहाँ दिन्न।
टिकटक, टिकटक।
सबैजना त्यसमा क्या राम्रो।
एकछिन न, एकछिन, सुरु भइहाल्नुहुन्छ तपाईँ चाहिँ।
1 2 3 स्टार्ट।
स्टार्ट, नाच्नु।
एकछिन है। लु नाच्नु भन्नु त दिदी, नाच्नु भन्नु न, नाच्नु
के भयो त? नाच्नु अरे।
भयो।
हाम्रो त गीतै आएन अनि दुश्मन
नाच्दै नाच्नु न को पनि
अनि बुझु
ड्रापा राखिदिनु भन्यो भने।
निलुको भद्रा नि
लु डान्सरहरू
यस्तो देखेको छ है अन्तिममा चाहिँ।
पानी आयो,
लु पानी आइज। सबैले यहाँ सकायौँ। अनि अब हामी एकचोटि पुल जान्छौँ होला। अनि हेर्नु कस्तो राम्रो हुस्सु ल। ओहो दिदी यसको ज्याकेट छैन,
मलाई के थाहा हुन्छ भनेर।
जाडो भयो। अनि अब हामी फर्केको। यो चाहिँ सानो झर्ना रे, सानो खोला। माथि अघि हामी गएको त्यो ठुलो खोला। फोटो खिच्यौँ, यता त्यता गऱ्यौँ। अनि अब हामी चाहिँ फर्केको।
नानीले पक्रेको
साग साग भिजाउनु न, जाडो भयो अब चाहिँ।
होइन, चाक मेरो अघि नै भित्र माथि ओर्ल्यो नि खेर नै।
म त मुना तपाईँ अनि यसरी बस्दै ओर्लिनु भयो नि त।
नानीसँग
अब चाहिँ फर्किनै पर्छ होला हौ साथीहरू, जाडो पनि भयो। कस्तो चिसो एक्कासी हेर्नु न यहाँनिर वेदर, मौसम मौसम मौसम। हाम्रो नानीलाई निन्द्रा लागेछ। अब पानी पर्यो, भागौँ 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 भागौँ।
किन तुवासा मात्र खोज्दैछ क्या यसले?
मेरो ए मैले पक्रिनु खोजेको थियो। छाली छाली छाली, पानी पर्यो, फिसफिस पानी। मान्छेहरू जुन आउने जाने क्रम चाहिँ भइराख्दो रहेछ हौ यो। त्यहाँ तल पनि छ अरे, यहाँ तल त झन् मान्छे कति जाने। सबै पुलतिर फोटो सोटो खिच्यौँ। अनि अघि आँटी चाहिँ जानुभयो सधैँ अटो, अघि नै अटोमा आउनु भएको थियो नि त।
बाटो हेर्न म
अनि अब चाहिँ हामी यतिजना छौँ, यति चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। अब हामी चाहिँ गएको। ए खानुभएको?
रगि भ्लग बनाउनु हुन्छ।
खाँदै हुनुहुन्छ। अनि चाहिँ अब तलै खानु लिएर खाजा साजाहरू। अनि फर्केको अवस्था यस्तो छ क्या।
अनि चटपटी खाने अरे।
रिना काकीले हेर्नु त कति फिलेले कुद्छ।
एक्लै एक्लै भेट्यो भने खेद्छ पनि।
ऊ ढेँडो रुखैभरि छ।
थाहा लानेको।
बि कस्तो पो हुँदो रहेछ नि अनुहार।
जम्प गर, जम्प।
भर्खरमा आउँछ त मकै खानु।
सबैजनाले यहाँ हेर्दै हुनुहुन्छ।
ठुलो रहेछ।
लु ढेँडो रहेछ यहाँ।
ढेँडोले मनी लायो तिमीहरूलाई।
मैले त साँच्चै बाँदर चाहिँ देखेको, ढेँडो चाहिँ देखेको थिइनँ।
परे एक्लै ढेँडो भन्छ, ढेँडो देखाएको थिएन।
यहाँ बाटोमा हिँड्दै थियौँ, यहाँ ढेँडो रहेछ। यस्तो खालको त मैले देखेको थिइनँ साँच्ची पनि। अँ, बाँदर चाहिँ देखेकै। यहाँ बाटोमा ढेँडो देख्यौँ हौ, ढेँडो। हामी चाहिँ आधी बाटोमा खाजा साजा खाएर हिँडेको ल। ओए त्यसलाई बरु बोकौँ त पालो पिलो। यो यस्तो स्पिड कुद्छ नि यो। हो न। अनि हामीले चाहिँ खाजा चाहिँ साथीहरू हाम्रो चाहिँ रात परिसक्यो आज। अनि सबैजनाले यहाँ साग किनेको अरे, हेर्नु न यहाँ साग। साग घुम्नु गएको सागबारीबाट आयो सबैजना साग।
झर्ना गएको साग पनि भेला पार्दै आयौँ हामी त। यस्ता छौँ हौ, काँक्रा पनि छ।
काँक्रा पनि छ।
ल।
माया बनाऊ न गीत।
मेरी चुनरिया दिल ले गई होइन,
अँ
टिङ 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 गर्दैन।
सर से ओ धीरे धीरे पागल हुआ मैं ओ धीरे धीरे होइन, मेरी चुनरिया दिल ले गई।
ए अँ अनि अरू
योपालि चाहिँ काकी ह्याप्पी हुनुहुन्छ, काकाले छोडेर इन्डिया जानुभएको छ।
अनि ए जानुभयो काका? लु कहिले जानुभयो?
जानुभएछ आजै आजै।
अनि हामीलाई त थाहा नै छैन त हौ। अनि
हजुरआमा डुलेर आएको गर्नु त मैले।
ल ठिक छ त जानुभयो भने।
अब वर्षको बाद
हो कि
डो कमाएर ल्याउनुहुन्छ डो।
आउनुहुन्छ।
माथिल्लो चोक आइपुग्यौँ। अब चाहिँ लगभग लगभग घर पुगेको। अनि हाम्रो नानी चाहिँ सुत्यो। ए आन्टी यता हेरेर काँक्राबारी दर्याम दर्याम गरिदिनु न।
काँक्रा परी दरेम
हरियो काँक्रा करम करम।
करेम करेम करेम।
गीत पनि ठिक्क आउँछ फेरि माया काकीलाई। न हामी चाहिँ घुम्नु गएको साग कसैले यता पनि छ सब्जी। हामी चाहिँ माथिल्लो ला पानी आयो त हौ।
पानी आयो, अब घुम्न गएको, अब निकाल।
अब घर आइपुग्ने बेलामा पानी पर्यो। अँ यता फर्केर हौ।
या चुराउन मेरा।
अँ आज काकी चाहिँ एकदम ह्याप्पी हुनुहुन्थ्यो अरे नि त। अनि
डोला छ नि त डो डो।
मलाई थाहा नै भएन त नि बिहानै। अनि आम्मो भन्नु पर्दैन अनि।
त्यो भन्नु पर्दैन मलाई, बुहारी भएर त्यस्तो चाङ भएर त्यस्तो हुन्छ कहिले चाहिँ।
यसो के हो
सुनिमाको
आमा गना।
छाता? ए ओफ ओफ सुँगुरको खोर रहेछ हौ यहाँ। त्यो छाता उडाउनु त्यसलाई। औ यो त हाम्रो मेन चोक हो होइन, बजार लाग्ने चोक।
औ मेन चोकमा हामी मेनैमा भएर हिँडेको छु।
ओ पानी पर्यो हौ, अब कहाँ बस्नुपर्छ होला।
अब कहीँ नबस्ने, अब घर जाने।
अनि साथीहरू त्यही हो, अब चाहिँ हामी पुगेको थियौँ, ठिक्क पानी पर्यो। अब यहाँदेखि त घर पुग्नु त्यस्तो धेरै टाइम लाग्दैन कि।
के भयो?
मै बसेको देख्नुहुन्छ नि जहीँ पनि।
दुर्गा दुर्गा तेल किन्ने भए यहीँ छ तेल।
अलिक सानो सानो परिरहेको थियो कि। अनि हामीले चाहिँ छाता यसो नानीहरूलाई ओढाउँदै, नानीहरूलाई चाहिँ छाता ओढाएर ओढेर हामी चाहिँ आयौँ भिज्दै भिज्दै। अनि हाम्रो यता चाहिँ काँक्रा ओढ्नु भएको अरे, काँक्रा छाता ओढ्नु भएको अरे। कस्तो रातै परेको नि, माथिबाट हामी 3 बजी झऱ्यौँ होला, अहिले पुग्दा 5 बजिसक्यो। अनि त्यही साथीहरू हामी चाहिँ भिज्दै भए पनि घर आयौँ। चाहिँ हामी घर पनि आइपुगेको। अनि छुट्टिने बेला बाई बाई। जानु है लु बिस्तारै, बाई बाई। ओके। अनि सबैजना अब चाहिँ उता जानुहुन्छ नि त, हामी मेरो घर चाहिँ यता हो, दिदी चाहिँ अघि बाइकमा जानुभयो, जो जो आउनु भएको थियो माथि।
ए माथितिरसम्म। अनि ओके बाई बाई। ल ल ल। अनि अरू चाहिँ उता हो नि त घर, उता पल्लो बाँसे भन्ने ठाउँ, अनि हाम्रो चाहिँ यतै हो। त्यही भएर